Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले विक्रम सम्वत 2075 फागुन 15 गते अर्थात् हिजो र आज विक्रम सम्वत 2075 फागुन 16 गते दुई दिनको सम्पूर्ण समसामयिक जानकारी करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र साथसाथै नायब सुब्बा क्र्यास कोर्स हिजोदेखि सुरु भइसकेको छ र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे नायब सुब्बा केबिडिए नेपाल खाद्य संस्थानको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। त्यही क्रममा यो शनिबार पनि एक्जाम हुन लागिरहेको छ नायब सुब्बा र नेपाल खाद्य संस्थान। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। र आजको समसामयिक जानकारीको पहिलो प्रश्न रहेको छ, दोस्रो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा कुन चलचित्रलाई उत्कृष्ट कथा चलचित्र र उत्कृष्ट कथा निर्देशकको अवार्ड हात पारेको छ? Dying candle. त्यस्तै अर्कोमा रहेको छ, अदालतभित्र र अदालत बाहिर पुस्तकका लेखक को हुन्? सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सेना। त्यस्तै अर्को प्रश्न रहेको छ, जनकपुर साहित्य कला एवं अन्तर्राष्ट्रिय नाटक महोत्सव कहिले हुन लागेको छ? विक्रम सम्वत 2075 फागुन 18 गतेदेखि विक्रम सम्वत 2075 फागुन 23 गतेसम्म जनकपुर धाममा। त्यस्तै अर्कोमा रहेको छ, अफ्रिकाको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक नाइजेरियाको राष्ट्रपतिमा को पुनः निर्वाचित हुनुभएको छ? मुहम्मदु बुहारी। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन कहिलेदेखि सुरु भएको छ? विक्रम सम्वत 2075 फागुन 15 गतेदेखि। त्यस्तै वैदिक र आधुनिक विज्ञानका बारेमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले आयोजना हुन लागिरहेको छ? काठमाडौँमा विक्रम सम्वत 2075 फागुन 17 गतेदेखि विक्रम सम्वत 2075 फागुन 19 गतेसम्म। त्यस्तै हालै नेपालको कुन बैङ्कले आफ्ना सबै शाखा कार्यालयका टेलरलाई आधुनिकीकरण गर्दै स्मार्ट टेलरमा रूपान्तरण गरेको छ? एनआइसी एसिया ब्याङ्कले। यस स्मार्ट टेलर मार्फत ग्राहकले बिना चेक मोबाइल ब्याङ्किङ र डेबिट कार्ड प्रयोग गरेर काउन्टरबाट रकम झिक्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पीके डाँडा कुन जिल्लामा अवस्थित छ? यो पीके डाँडा चाहिँ सोलुखुम्बुमा अवस्थित छ। त्यस्तै यस वर्षको अन्तर्राष्ट्रिय मातृभाषा दिवस कुन दिन मनाइयो? यस वर्षको अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 तारिकका दिन मनाइयो। अब लागौँ 91औं एकाडेमी अवार्ड, जसलाई अस्कर अवार्ड भनिन्छ। यो चाहिँ चलचित्र विधामा मात्रै प्रदान गरिन्छ। सर्वोत्कृष्ट चलचित्रहरूको अवार्ड सो हो यो 91औं एकाडेमी अवार्ड, अस्कर अवार्ड। र यो चाहिँ 24 फेब्रुअरी 2019मा आयोजना गरेको थियो डल्बी थिएटर, जुन क्यालिफोर्नियाको लस एन्जलसमा अवस्थित छ, त्यहाँ आयोजना गरेको थियो 91औं एकाडेमी अवार्ड्स। र त्यसमा बेस्ट पिक्चर ग्रिन बुकले, त्यस्तै best actor in a leading role Rami Malek Bohemian Rhapsody चलचित्रबाट, त्यस्तै best actress in a leading role Olivia Colman The Favourite चलचित्रबाट, त्यस्तै best director Alfonso Cuaron Roma चलचित्रबाट, त्यस्तै बेस्ट फरेन ल्याङ्ग्वेज फिल्म चाहिँ रोमालाई प्रदान गरेको थियो। त्यस्तै best animated feature film Spiderman Into the Spider भर्सलाई प्रदान गरेको थियो। त्यस्तै बेस्ट एनिमेटेड सर्ट फिल्म बाओलाई, त्यस्तै best original screen play Green बुकलाई, त्यस्तै best actress in a supporting role Regina किङलाई If Beale Street Could Talk मुभीको लागि, त्यस्तै best actor in a supporting role चाहिँ महेरशाला अलीलाई ग्रिन बुक चलचित्रलाई प्रदान गरिएको थियो। अब लागौँ स्मार्ट करियर एकाडेमीमा भइरहेको केही जानकारीतर्फ। त्यसमा चाहिँ नायब सुब्बा, केबिडिए र खाद्य संस्थानको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ हरेक बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे। त्यस्तै खाद्य संस्थान तह 4 र 5 को प्रथम पत्र मोडल परीक्षा फिडब्याक सहितको यही शनिबार पनि हुन लागिरहेको छ। स्मार्ट करियर एकाडेमीमा आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले नोट किन्न सक्नुहुनेछ। त्यस्तै नेपाल एयरलाइन्सको पनि मोटिभेसनल क्लास हुन लागिरहेको छ यही 21 गते र चैत्र 2 गते चाहिँ बृहत शिविर हुन लागिरहेको छ। त्यसको बारेमा जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।